है?
हजुर।
इन्द्रेणी हेर्नुहुन्थ्यो कहिलेकाहीँ?
कहाँ इन्द्रेणी देख्नु दाइ, अब गाउँमा बसेको मान्छे राम्रोसित घरै नदेखे भने त अब यहाँ इन्द्रेणीका त कुरै छोडिदिनु, कहाँबाट देख्नु इन्द्रेणी। ठिक छ दाइ।
इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्थ्यो?
इन्द्रेणी खासै थाहा छैन दाइ, मोबाइल पनि छैन है, त्यही त।
थाहा तपाईँको मोबाइल नै छैन।
अठ्या छैन।
अनि उहाँ के भन्नु भने इन्द्रेणी पनि चिन्दिनँ, कृष्ण कँडेल पनि चिन्दिनँ भने म छक्क परेँ। किन गायक गायिका त्यसमाथि अझ गाउँको मान्छेहरूले इन्द्रेणी प्रोग्राम एकदमै हेर्छ नि, कृष्ण कँडेललाई एकदम चिन्छन्, मन पराउँछन्, उहाँ त झन् गाउँकै मान्छे मान्छ, त्यही त।
यो त दुर्भाग्यको कुरा हो। अत्यन्तै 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 एकदमै। इन्द्रेणीले त देवता मान्छन् दाइ, पुज्छन् मान्छेले।
अनि उहाँले के भन्नु चिने छैन। अनि पछि इन्टरभ्यू हेर्दा ए हो रहेछ भन्ने के पऱ्यो भने उहाँसँग मोबाइल पनि छैन, उहाँसँग घरमा टिभी पनि छैन भन्ने कुरा आयो नि त। ए त्यो भए त चिन्दैन भन्ने भयो नि त।
कसको गल्ती?
इन्टरभ्यूमा त क्या, इन्टरभ्यूमा त्यो भन्नुभएको रहेछ होइन। त्यो पछि झन् मलाई एकदमै इज्जत पलाएर आयो क्या मनमा। ओ अन्जु विश्वकर्मा यार, अलिकति गाउँको दुःख पाएको केटी पनि रहेछ होइन, तर अहिलेको जमानामा आएर एउटा मोबाइल किन्दैन रहेछ होइन। अब मोबाइलै नभएपछि टिभी हुने त कुरै भएन। अब यसरी मिहिनेत गरेर आउनुभएको रहेछ, मलाई लाग्यो। तर आज हालेको इन्टरभ्यूमा अर्कै चेन्ज आयो क्या। बल्छी धुर्वेसँग उहाँको इन्टरभ्यू रहेछ होइन, बल्छी धुर्वेको उहाँले क्यारिकेचरै गरिदिनु भयो क्या। उहाँले टिभी पनि छैन, मोबाइल पनि छैन, म केही पनि हेर्दिनँ, कृष्ण कँडेल को पनि थाहा छैन, इन्द्रेणी कुन चराको नाम हो त्यो पनि थाहा छैन भनेको थियो। अब यसमा फेरि अन्जुको गल्ती छैन, म दर्शकवृन्दहरूलाई म खुलाइदिन्छु। म अन्जुजीलाई मैले एउटा सुझाव मात्रै दिउँला, त्यो कसको गल्ती पनि भनिदिन्छु है म। अनि आज मैले मोबाइल टिभीमा हाम्रै च्यानलमा हेर्छु है उहाँकै इन्टरभ्यू, म त उहाँको एक दुईवटा गीत सुनेर म फ्यान भइसकेको छु नि त। ए उहाँको फेरि इन्टरभ्यू आएको म त फेरि पुरै हेर्ने मान्छे इन्टरभ्यू हेर्दाखेरि होइन, उहाँले अब बल्छी धुर्वेको हल्का रमाइलो पनि हेर्नुभएको रहेछ, के अरे अर्को जुठे, अनि उहाँको पहिलाको मेरी बादशाही सबै हेर्नुभएको रहेछ। उहाँको
हुँदो रहेछ एक्टिङ पनि। हो म त त्यो देखेर
तिमीले यो ढाडे त होइन, साँच्चै हेर्थ्यौ? बल्छी धुर्वे भन्ने थाहा थियो?
कहाँ कहाँ ढाड्ने दाइ, तपाईँकै भिडियो हेरेर बसिरहेको थिएँ नि त पहिले म।
केमा?
मेरी बादशाही भन्ने।
मेरी बास।
क्यारिकेचरै गरिदिनु भयो। क्यारिकेचर गर्नु त धेरै हेरेपछि गर्ने हो नि त। भनेपछि कृष्ण कँडेल बिचरा कृष्ण कँडेल इन्द्रेणीलाई चाहिँ किन उहाँले त्यो भनिदिनु भयो भने मलाई एउटा मन चित्त दुखायो क्या। कृष्ण कँडेलले नयाँ गायक गायिकाहरूलाई एकदमै माथि ल्याउने मान्छे हो नि त। कृष्ण कँडेलको कति ठाउँमा मैले विरोध पनि गरेको छु, त्यो आफ्नो ठाउँमा छ। कृष्ण कँडेलहरूको राम्रो काम पनि म बाहिर ल्याइरहेको छु, नराम्रो कामको पनि म बाहिर ल्याउने मान्छे हो। कृष्ण कँडेल मेरो एकदमै आदरणीय मित्र पनि हुनुहुन्छ, एकदम नजिक हो होइन। मलाई त्यो इन्टरभ्यू हेर्दा पहिला चाहिँ हाँस उठाएको थियो, पछि मलाई कृष्ण कँडेलसँग देखि अलिकति माया पनि लाग्यो, बिचरा यत्रो गर्दा पनि होइन नचिन्ने भएपछि भन्ने भइरहेको थियो नि। तर त्यो ढाँट्या रहेछ क्या, किनभने होइन उहाँले टिभी पनि हेर्दिनँ, मसँग मोबाइल पनि छैन, केही हेर्न पाउँदिनँ, म त एकदम एफएम सुनेर मात्र गीत सिकेँ भन्नुभएको थियो नि। बल्छी धुर्वेको सबै कसरी हेर्नुभयो, कसरी उहाँले क्यारिकेचर गर्नुभयो क्या। अब त्यहाँ इन्द्रेणीमा किन चिने छैन भन्यो, त्यो अन्जु बिचरा त्यो गाउँको सोझी केटी होइन, उसलाई त्यो इन्द्रेणीमा जसले लग्यो नि त्यसले सिकाएर
तिमीलाई कतै इन्टरभ्यू लिने भन्दा पहिल्यै यस्तो यस्तो भन त भने छैन नि, मिठो रहेछ भन है भने।
हजुर एकदमै।
बोल्न लगाएको हो क्या। अब मैले थाहा पाइसकेँ क्या, हुन्छ यहाँ।
त्यस्तो पनि नहोला नि।
त्यही भएर हामीलाई युट्युबै भन्छन् क्या मान्छेहरूले। तिमीले पनि चलाउँछौ युट्युब, मैले पनि चलाउँछु युट्युब, हो ईश्वरले चलाउँछ, पाठकले चलाउँछ, यो सबै चलाउँछ होइन।
त्यो टङ लिप्स भयो होला नि त, लिप्स त्यो स्लिप भयो होला।
लामो इन्टरभ्यू छ, लामो इन्टरभ्यू छ। मैले चिने इन्द्रेणी कुन चराको नामै थाहा छैन भन्नुभएको छ। कृष्ण कँडेल पहिलोचोटि नाम सुनेको थिएँ भन्नुभएको छ। त्यो होइन, त्यो बिचरा अन्जु विश्वकर्मालाई त्यो कुन चाहिँ एउटा अजासु हुन्छ नि युट्युबर चलाउने, त्यही भएर तिमी हामीलाई सबले युट्युबै भन्छन् क्या। एउटा त्यहाँ कृष्ण कँडेलको त बेजत भयो नि त, इन्द्रेणीको बेजत भयो नि त। अन्जु विश्वकर्मा अहिले त अब ऊ एउटा गाउँको केटी भनेर अब भन्न पाइँदैन, ऊ अब सार्वजनिक भइसक्यो, सबले मन पराइसक्यो, मिलियन मिलियन भ्युज गइरहेछ भनेपछि होइन। त्यो इन्टरभ्यू हेर्दा फेरि अन्जु विश्वकर्मा राम्रै थियो, सबले माया गरिरहेको थियो, ए बिचरा के हेर्न पारेछ नि, कसरी चिनोस् कृष्ण कँडेललाई, कसरी हेरोस् इन्द्रेणी भन्नुभएको थियो नि त। अब हिजो र आज आएको इन्टरभ्यूले ठ्याक्कै त्यसलाई खतम पारिदियो कि।
हामी कामना गरौँ अन्जु,
मलाई डर लागिरहेको छ, किनभने उसको वरिपरिको मान्छे जो छ होइन, त्यो एक नम्बरको कप्टी मान्छे छ उसँग। म सिधै भनिदिन्छु, जो मान्छे कृष्ण कँडेलकै प्रोग्राम हेर्दै हुर्कियो, जो मान्छे इन्द्रेणी नै हेरेर हुर्कियो, जब इन्द्रेणीमा पुगेपछि त्यो सोझी केटीलाई इन्द्रेणी देखाएकै छैन भन्दिनँ भनिदिने, कृष्ण कँडेल को हो चिनेकै छैन भनिदिने भनेर एउटा स्क्यान्डल ल्याइदियो। अब ऊ
तपाईँले त्यो आरोप मात्र लाउनु भयो कि प्रमाणित गरेर
मोबाइल टिभीमा भिडियो छ भने योभन्दा अगाडिको भिडियो हेर्नु है दर्शकवृन्द,
भन्न लगाउने मान्छे चाहिँ त्यो स्क्रिप्टेड हो भनेर।
स्क्रिप्टेड हो। अब बिचरा त गाउँको मान्छेलाई कसरी थाहा हुन्छ त? उसलाई थाहा नभएर त उसले सेकेन्ड दिनकै अन्तर्वार्तामा पोल खुस्क्यो त। अन्जु विश्वकर्मा आफ्नै दिमागबाट त्यो गरायो भए, आफ्नै मनबाट गरायो भए उसले भोलिपल्टको इन्टरभ्यूमा बल्छी धुर्वेले चिने खाएँ भन्थ्यो नि त, भन्दैन थियो। पत्रकारले उहाँ बल्छी धुर्वे मरिचमान श्रेष्ठ चिन्नुहुन्छ? मेरो त घरमा टिभी पनि छैन, मेरो घरमा मोबाइल पनि छैन, म त चिन्दिनँ भन्थ्यो होला नि त। तर ऊ बिचारी सोची अघिल्लो दिन कृष्ण कँडेल र इन्द्रेणी चिन्दिनँ भन्यो, अब भोलिपल्ट बल्छीलाई देखाएर फेरि बल्छीको पनि सिरियल हिट छ, मेरी बासै पहिल्यै हिट, के अरे अहिले नामलाई हल्का रमाइलो हिट, जुठे हिट होइन। अझ उनीहरूको सिरियल हेर्ने त अझ बढी गाउँका मान्छेहरू छ नि त, अन्जु विश्वकर्माहरू उनीहरूको त त्यही सिरियल हेरेर इन्द्रेणी हेरेर हुर्किया मान्छे अगाडि देखेपछि उसको मुखबाट निस्क्यो, उसले क्यारिकेचरै हान्थ्यो। तर के भयो, त्यो केही बाठा उसलाई उसको संरक्षक हुनु भन्ने केही बाठा, यो टाठा बाठा कप्टी मान्छेले गर्दाखेरि अन्जु विश्वकर्मा दुई जिम्मे देखियो। कमेन्ट छ मोबाइल लिङ्कमा हेर्नु न यार, मैले सबै डिलिट हान्थेँ। अझ अहिले नहेर के हो यो नानी त हिजो टिभी मोबाइल अहिलेसम्म त लाइफमा हेरेको छैन, इन्द्रेणी पनि चिने होइन, कृष्ण पनि चिने होइन भन्थिन्। आज त के अरे बल्छी धुर्वेको क्यारिकेचर गर्न थालिन् भनेर ऊ आइरहेको थियो। अनि यो कपट बनायो भएन यो। अनि बिचरा त्यो सोझी केटीलाई यसरी
कसै कसै शङ्का गर्ने वातावरण बन्यो त्यसमा, तर शङ्का गर्ने वातावरण बन्यो त्यसमा त्यस्तो हामीले सोचेको जस्तो नहोला।
फसाउन भएन। शङ्का होइन, ठोकेर भनिरहेको छु। के को शङ्का? ठोकेर भने अन्जु विश्वकर्मालाई सिकाएको हो त्यो कुरा। घाममा को पऱ्यो? अन्जु विश्वकर्मा, कृष्ण कँडेल। राम्रोलाई राम्रो भन्नुपर्ने, कृष्ण कँडेलले उसलाई पढाइदिन्छु भनिरहेको थियो होइन। इन्द्रेणी एउटा प्लेटफर्म भनेको यस्तो एउटा यस्तो चिज हो कि होइन, इन्द्रेणीमा आएपछि एकदम नयाँ नयाँ कलाकारहरू पनि एकदम राइज गरिरहेछन् क्या। सचिन परियार हिट भयो इन्द्रेणीबाट होइन, थुप्रै छ क्या। पहिला एकचोटि मैले एउटा गीत खेलेको थिएँ होइन, मेरो पहिलो म्युजिक भिडियो नक्कली भाउजू भन्ने क्या, यो हाम्रो एलिना रायमाझीले गर्दाखेरि मैले त्यो गीत खेलेको थिएँ होइन। सुरुमा गीत हाल्यो, ठिकठाकै चलिरहेको थियो होइन। अनि इन्द्रेणीमा हामी गयौँ, एलिना, म अनि हरिमाया रायमाझी, विशाल रायमाझी, हामी इन्द्रेणीमा गएको थियौँ। म एकचोटि फर्स्ट एन्ड लास्ट त्यही बेला गएँ। अनि त्यहाँ जाँदाखेरि होइन, इन्द्रेणीमा जब त्यो हाम्रो प्रोग्राम आयो, एकैचोटि लाखौँ भ्युज बढ्यो युट्युबमा। कृष्ण कँडेल र इन्द्रेणीको पावर त्यति छ क्या। राम्रो त राम्रो भन्नु पऱ्यो नि। कैयौँ चिजमा यो चन्दा उठाउने चन्दाको धन्दामा चाहिँ कृष्ण कँडेलसँग अलिकति मेरो मन बाजिन्छ होइन। म किनभने अन्याय अत्याचार भ्रष्टाचारको जहिले पनि विरुद्धमै बोल्ने मान्छे हो होइन, चाहे जोसुकै होस्, तर राम्रोलाई राम्रै भन्नुपर्छ क्या। त्यही।
हवस् दाइ, समय अनि संवादको लागि यहाँ।